गुरु माथि बस्ने। अनि तपाईँले मेरो स्टक घट्यो भन्नु नहुने, तपाईँले कस्ता स्टक किन्नुहुन्छ हो? मैले किनेको त ठ्याक ठ्याक बढिया छ, ठ्याक ठ्याक बढिया छ भन्थे।
तर एउटा कुरा चाहिँ मैले एउटा एउटा होइन, साँच्चीकै म झुट बोल्दिनँ, त्यतिखेर तपाईँको पुरानो अनुभव लिएर बसेका मान्छेहरू जो चाहिँ तपाईँको सूचना नपाइकन कारोबार गर्ने व्यक्ति भन्दा चाहिँ मैले पक्कै पनि मैले चाहिँ त्यो मेरो त्यो थियो क्या एकुरेसी त्यतिखेर चाहिँ सूचनामा सूचना होइन मेरो छैन नढाडी भन्दाखेरि मैले त्यो लुज गरेको छैन कि, मैले त्यो लुज गरेको छैन।
चाँदीको सिक्का बनाएर भेटी बन्थ्यो। ठिकै थियो, तर पैसा त पैसा माटो भयो नि, पैसा माटो भयो भएन। अनि मैले भनेको सम्झिएको थिएन नि।
मैले बेलैमा बेलैमा मैले सिफ्टिङ गरेको छु कि। अहिले तपाईँको लगानी गरेको कम्पनीमा हो तपाईँको अब 10-15 रुपियाँ घाटा छ, हेर्नुहोस् त्यो घाटा नभएको होइन, तर 10-15 रुपियाँ कसलाई चाहिँ घाटा छैन आज दिनमा भने कि।
ए
तर त्यो पोर्टफोलियो बेलैमा बेलैमा लो क्यापबाट निस्के पनि हाइड्रोबाट बेलैमा छिरे पनि त्यो चाहिँ एकदम मेरो चाहिँ त्यतिखेर टाइमिङ चाहिँ मिलेकै हो कि, टाइमिङ मिलेकै छ। अब अहिले चाहिँ अब क्यार छ। अब अहिले मैले लगानी गरेको इन्सुरेन्स, त्यो सिमेन्टी, निफ्रा अब सबै मिलाएर राखेको छु। अब म डुब्यो भने यहाँबाट यहाँ लगानी गरेर मूल्य पनि डुब्ने हो भने सबै डुब्ने हो कि यहाँबाट डुब्यो भने।
सम्धि लाटाले के लेखेको छ हेर्नु हेर्नु सम्धि।
अँ, त्यो देखिसकियो।
लाटाले भिडाएर छाड्ने भयो, दुईवटा स्टक गरेर 20 रुपियाँ लस गराइसक्यो लाटाले। फिनिसै बनाउने भयो मलाई।
अस्ति माउन्टेन बेच्नु भयो नि त कमल सर, अस्ति बढ्दाखेरि 50तिर
कहाँ प्लेजमा भयो माउन्टेन, कसरी बेच्नु?
मैले बेचेर आएँ भने भोलिपल्ट त प्रकाश सरले मैले पनि दिएँ सोनाम ब्रदर भन्दै आएको कि टाइममा हान्नु भएछ।
लान्छ लान्छ जस्तो माउन्टेनलाई पनि साह्रै धोका दिए बिचरा, 50 पुऱ्याउँछ नि यतापट्टि त पैसा 600 मिल्नु पनि झारेर।
सकेन मैले त बिस्तारै गरेँ हो कि। मैले त्यो 50बाट त्यहाँ तपाईँको त्यहाँ ठेल्ने बित्तिकै देख्ने बित्तिकै मैले पनि त्यही सँगसँगै ठेलिएको कि त्यहीँ बढाउनै सकेन नि। मैले त अब बिपिसिएल भन्दा बिपिसिएल जति त 600बाट 800 भन्दा जम्मा धेरै पनि थिएन, त्यही त लग्छन् कि भनेको सक्दै सकेन, 650बाट माथि लानै सकेन।
ए रमिता दाजु, मैले म्यासेज पठाएको थिएँ, त्यसमा कुन चाहिँ चाहिएको हो मलाई यसो पठाउनु है।
75को हो चाहिएको चाहिँ,
अँ।
त्यो चाहिने चाहिँ त्यो 75 हो। हेरौँ म त्यहाँ कुरा गर्दा।
हुन्छ दाइ, म त्यो भाइको नम्बर हजुरलाई पठाइदिन्छु।
जोशी त कति मजाले ठेलेछन् बुढाले है, बाहिर पनि पाउने के राइट, त्यही 400 अगाडि त्यही 400तिर किने बुढाले 35% 65% राइट सेयर पचाइदिए, ल्याएर झ्याम्मै ल्याएर 90मा ल्याएर 390 ल्याएर झ्याङ्दियो। मान्छेहरू किन्न आउने के फेरि अचम्म पर्छु, अचम्म पर्छु त्यो बाहिर आउने कि आउन नि।
खाने खोलाले त पाएछ त 1 is to 1 right.
पायो
पाइछाडो
पाइछाड्यो। अब दिपेश्वरीले त पाउँछ भनेको छ नि, अब दिपेश्वरीले त पाउँछ अरे, के का खाने होला,
चिज रहेछ त। त्यही त चिज रहेछ त, खाने खोला चिज रहेछ, समयमा जान्दैन अब के गर्ने।
दिपेश्वरीले पनि पाउँछ अरे, दिपेश्वरीले पनि पाउँछ भने
त्यही त दाइ, कतिौँ वर्षमा एकैचोटि 10 किताबाट 20 किता हुन्छ मेरो भन्दै थिएँ त म दिउँसो।
त्यो प्रोजेक्ट अहिले रन भइरहेको छैन, के छ खाने खोला ठिकै छ क्या?
है दाइ, केही
दिपेश्वरीभन्दा त बेटर, दिपेश्वरीभन्दा बेटर छ जस्तो लाग्छ मलाई।
खै पानी नै छैन भन्छ नि दाइ, त्यहाँ खरे खोला हो।
दिपेश्वरी भन्दा त बेटरै हो।
यतिखेर मात्र पानी हुन्छ दाइ, त्यसपछि चाहिँ पानी नै हुँदैन भन्ने सुने हो दाइ मैले।
अहिले त यहाँ त्यो इमाडोलबाट तल बग्ने ढलमा पनि बिजुली निकाल्न भने मिल्छ होला।
मैले बुटवल पावरलाई त सजेसन दिएको थिएँ क्यारे, एउटा घट्टो त त्यहीँ त्यो बिजुली बजारको पुलमा नि लाए हुन्थ्यो, आधा मेगावाट त निस्किन्छ क्या।
मान्डु के भयो? मान्डु ठिकठाक भयो? सञ्चालनमा आएको छ र मान्डु? सती दाजु मान्डुको अवस्था के छ अहिले?
खै थाहा छैन, त्यो चाहिँ थाहा हुँदैन।
सुरु सुरुमा हेर्दा त बाढी नबग्दाखेरिसम्म त लेदो नचाउने बेरसम्म त इपिएस सिपिएस पनि राम्रो थियो के अरे।
के के एससी जस्तो भयो त र? सोनमजी,
हजुर,
के के एससी जस्तो भयो त र?
केकेएससी यस्तो के केकेएससी के भन्छ र केकेएससीमा?
होइन क्या, यस्तो बनियालाई बढे बढे गर्दा बर्खा मात्रै पानी आउँछ क्या हो?
तपाईँहरू हिउँदा पनि कमिला हिँड्छ भन्ने, अनि पानी पर्दा पनि तपाईँको अनि मन नपराए त कहिले मन पराउने हो र यसलाई अनि?
मैले कहिले के भन्थेँ र सोध्न त मिल्यो पऱ्यो। अब तपाईँ माथि हुनुहुन्छ, म भर्खरै आएको, सोध्न नमिल्ने।
अब कुरै बुझ्दिनँ क्या मैले उहाँको। अब यहाँबाट यो लाइनबाट बिग्रिन्छु, अब म यहाँबाट कुरा छोड्छु। कमल सरलाई सोध्नुहोस्, कमल सरलाई।
ए ल हुन्छ ल। रमिता सर, रमिता सर होइन र कमल सर भन्ने?
म त नयाँ हो कि बाबु, म त नयाँ हो, दरम खोलाबाट भर्खर निक्लियो मान्छे।
ए प्योरबाट सुरु गर्नुभयो हजुरले आइपिओ?
दरम खोलाबाट बल्ल बल्ल निक्लेको मान्छे, मलाई कहाँ थाहा हुन्छ, मलाई त केही थाहा छैन।
गुल्मीमा मान्छेले त अहिले आइपिओ भर्ने बेला होला गरे नि, त्यो प्रमोटर सेयर भर्ने बेला होला नि त, भर्छ हो एक दुई सय।
मेरो गाउँपालिका परेन त, मेरो गाउँपालिका परेन त, ससुराली पनि पुरानो ससुराली छोडिहाल्यो, स्वास्नी पहिला गइहाली। के गर्ने अब त्यसो गएकै छ।
मेरो ससुराली त हो गरे, मलाई नि भर्न चाहिँ मन लागेन, फेरि वहीँ गलकोट जानु पऱ्यो, के हान्नु पऱ्यो, त्योभन्दा त बरु दिनभरि व्यापार गरेर 10 रुपियाँ कमाएन भने मलाई त्यही ठुलो लाग्छ गुरु। क्यारे मन सबैले म बोलेको कसैले बुझ्दै बुझ्दैन, हेर्नुहोस् तल माथि त कसैले नि बुझ्दैन,
बुझिहाल्नु बुझिहाल्नु बुझिहाल्नु, सबैले बुझे,
घराबुढीले त बुझ्दैन, अब अरूले के बुझुन् गुरु।
सबैले बुझिहाल्नु। अब केबिएलको टेक्निकल हेर्नु त होला नि।
केबिएल त 136 हो, कहिले बेच्ने भन्नु का?
That have been fighting so long and so hard that they don't know what the they're doing. You understand that?
अँ, को आयो फेरि?
पहिला पहिला 27 वर्ष पहिला इन्डिया जाने बेला टोयलेट जान नजान जाने ठाउँ नदेखेर कताबाट जाने अन्त अर्को मान्छे गएपछि कुरेर गएको हेर्नुहोस्, अहिले त अलिअलि जान्ने छ हेर्नुहोस्। घटेको सेयर बेच्ने बढेको सेयर किन्ने जस्तो लागिरहेको छ मलाई त। त्यही भएर मेरो त को आएछ को आएछ
के अरे घटेको घटेको चाहिँ किन्ने अनि बढेको चाहिँ बेच्ने हो कि के अरे?
बढेको
बढेको किन्ने घटेको बेच्ने।
होइन, घटेको बेच्ने बढेको किन्ने, त्यो भएर त सम्पत्ति सकिनु बेर लाउन नि त।
ए अँ, हो, हामीलाई बढाउनु त छैन, हामीलाई त सकाउने हो।
त्यही भएर मैले जान्दिनँ क्या गुरु यस्ता यस्तै कुरा होइन। आज मार्केट बढ्यो कि घट्यो यसो भनिदिनु त, थाहै पाइएन, हेर्न पाइएन, अनि त्यो भएर मेसै भएन क्या। सोद्धाखेरि नि रिसाउनुहुन्छ हजुरहरू, अनि मैले के गर्ने हो?
घट्यो दाजु, घट्यो आज मार्केट घट्यो। अब स्टक चाहिँ बढ्यो होला, मार्केट चाहिँ घट्यो।
केबिएल बढ्यो त र? बढेन होला।
है, भनिदिउँ त सरहरू, केबिएल के छ, बढ्यो कि घट्यो?
सर्किट लागेको छ सर्किट।
भोलि नभए नि पर्सि त सर्किट लाउँछ हेर्नुहोस्, बिहिबार ढुक्क हुनुहोस्। अहिले त सामान बेच्ने ठाउँमा नि रेट लेखेर आउँछ अरे, अब स्टकमा नि नाम लेखेर आउँदा आउँदैन, अनि के होला गुरु सोनम गुरु? अहिले त सामानमा सबै सामानमा रेट लेखेर आउने अरे, भनेपछि अब स्टकमा नि रेट लेखेर आउने हो कि 136, 130 केबिएल, 240 सानीमा, 312 तामोर, अनि हाम्रो प्रकाश गुरुको 400 कतिको राधी, त्यही लेखेर आउने होला होइन गुरु? सोनम गुरु मलाई थाहा छैन भनिदिनु त। स्टकमा नि त रेट लेखेर आउने होला नि त।
खै निफ्रा 600 भन्छन् के अरे, मैले त त्यस्तो रेट बुझाएको छु मैले त। निफ्रा 600, निफ्रा 600 भन्छन् के अरे।
ए होला होला। 64 किता मसी चाहिन्छ, 60 किता परेको हेर्नुहोस्, 64 किता छ।
गजब गजब भयो, गजब भयो। अब 600ले मल्टिप्लाई गर्दा कति रुपियाँ हुन्छ?
त्यो क्यालकुलेटर चाहिन्छ होला, मैले त हिसाब गर्नु जान्दिनँ।
धेरै हुन्छ, अट्दैन, एक पान्नामा त अट्दैन, एक लाइनमा त अट्दैन।
हरेकै तपाईँको ऊर्जा चाहिँ 10,000को कति भयो? त्यो अस्ति नै जिएमएलाई किन्ने भनेर पिएमएलाई किन्ने यस्तो नगर्नु है सोनम गुरु।
फिनिस भयो। म कसले भनेको त्यो चाहिँ कुरा कसले भने हो त्यो कुरा चाहिँ?
के कुरा र के मेरो कान छैनन् अलिअलि त छन् होला नि सुन
मैले होइन होइन होइन, मैले कहिले पनि बोलिनँ त्यो कुरा चाहिँ, मैले त्यो कुरा बोलेको छैन।
हो कि होइन? यहाँ सोध्नु त तलमाथि कमेन्टमा आउँछ हेर्नु।
होइन, त्यो चाहिँ बोलेको छैन मैले। पिएमएलआईमा धेरै पहिला ट्रेड गरेँ हो, अहिले छैन, पिएमएलआई पनि छैन। इन्सुरेन्समा सबसे सस्तो इन्सुरेन्स छ मसँग, सेकेन्डमा सस्तो, फर्स्ट सस्तो होइन, सेकेन्डमा सस्तो।
यसरालाई
खै कुन हो कुनि।
त्यही होला सस्तो।
म
ल म घर जाने बेला भयो, म अब खाना खाएर आएको, अब गएर सुत्ने बेला भयो। पानी परिरहेको छ हेर्नुहोस्, अब खाना खाएको 6 बजे हो, अब जाने घर जाने, अब सटर लाउने सुत्ने।
चिरिप्प पारेर भयो हुन्छ आज त जाडोमा।
त्यो त कहीँ तपाईँ र म बसेको बेला पारमलाई चिरिप्प त पछि यहाँ घर त मेसो
के भयो त? केही हुन्न, हानिदिनुहोस् न, हानिदिएर आउनु। यहाँ गफ गरेर यहाँ साथी कतिजना छन् नि, कति भेट हुन्छ हुन्छ कोरियातिरको मान्छेहरू।
होइन। यस्तो के अब बिहानदेखि बेलुकीसम्म यो बैङ्क छ हेर्नुहोस्, बैङ्कमा चाहिँ मान्छे बोलिराख्दाखेरि नि हुन्छ, एकछिन यति बोल्दाखेरि मलाई रमाइलो हुन्छ हौ। मलाई चाहिँ त्यो दिनभरि अगाए जस्तो लाग्छ। धेरै पढ्ने मान्छे पागल हुन्छ अन्त यो सधैँभरि सेयर मात्रै मात्रै हेर्ने मान्छे नि पागल हुन्छ क्या हो सोनम गुरु।
पागलै होला जस्तो छ, बनाएकै त्यस्तै छ।
3200मा छिरेको मार्केट भन्दा अहिले चाहिँ 2700बाट तल झरेका मान्छेको बढी पीडा ख्याल गर्नु हो। 3200मा छिरेको मान्छेको बरु चाहिँ यताउति गरेको थियो होला, अहिले चाहिँ बढी पीडा भयो। के कुरा गर्नुको हो कि होइन ल भन्नु ल।
मान्छे त फिनिसै छन् नि अहिले। तपाईँको आजको दिनमा पनि तपाईँ हामीसँग पनि नहोला त। तपाईँको एनएफएस तपाईँको 2200मा किन्ने मान्छेको अझै पनि खातामा छ नि, 2200 एनएफएस अझै पनि छ। तपाईँको त्यो आरएफपिएल 1000 माथिको आरएफपिएल अझै पनि मान्छेसँग छ होइन। त्यो मान्छेहरू त सोच्ने हो भने त मान्छे त डरलाग्दोसँग फसेका छन् नि। त्यो भने तपाईँको एनएफ।
होइन यो माथि बोल्ने होइन, सुन्नु सुन्नु सुन्नु, माथि बोल्ने लक्ष्मी सर, रमिता सर अनि दल सर, सतीशजी, उहाँहरूसित नि उहाँको पीडा छुट्टै छ के। ठुलालाई ठुलै पीडा हुन्छ, सानोलाई सानै पीडा हुने हो। उहाँहरूले नि चाहिँ काम गर्दै जाँदाखेरि सबै कुरा नाफा हुने त बिहान उठेर अनि भात तरकारी दाल पकाएर ल बुढी आज मैले खान दिन्छु भन्नुहुन्थ्यो के। अनि रातभरि सुन्ने, अनि बिहान चाहिँ 9 बजे उठेर अनि भात पाको बुढी भनेर हुन्छ। हामी 6:30 बजे उठ्छौँ हेर्नुहोस्, आनन्द भात खान्छौँ सुत्छौँ। हामीसित लगानी धेरै छैन। गाली गरे मलाई गर्ने, अरूलाई नगर्नु।
म गाली नै गर्दिनँ, बरु गाली गऱ्यो भने सुन्छु।
मलाई गर्नु हो।
गाली गऱ्यो भने चाहिँ के हदसम्म त मैले सुन्न सक्ने क्षमता चाहिँ छ मसँग, सुनिदिन्छु म पनि केही हदसम्म चाहिँ। बढी नै बोल्यो भने चाहिँ मैले पनि फर्काइदिन्छु।
होइन मैले त अस्ति खान नपाए मारा खा भिखारी नहो भन्दै पछि मैले खान नपाए मारा खान्छु भिखारी हुन्न भनेको थिएँ। अन्त खान नपाए मारा खा भिखारी नहो भनिदिएको, सेयर किन भनिदिएको मैले नि, जेसुकै होस् भनेर।
जेसुकै होस् होइन, बात त सही है, बात त सही है। हाइड्रो कुन हाइड्रो खानु? तमर बाहेक अरू केही छैन?
त्यो एचएसपिसी अनि कुमारी ब्याङ्क हो र
खै एसएसबिसी भनेको के हो? एसएसबिसी भनेको?
कुमारी ब्याङ्कको हेरिदिनु त टेक्निकल, मैले त हेर्न जान्दिनँ क्या त्यो, त्यही किनेको थिएँ कि कस्तो हिजो पनि।
ए, 10, 18।
सर, फेल नगर्नुहोस्।
दिनभरि 24, 25, 26 बढ्यो भनेर खुसी भएको मान्छे मस्तै होला नि। म पनि खुसी नै छु हौ।
व्यापार गर्नलाई मैले अहिले मेरो पहिलाको पैसा उठ्ने भने मैले आजको दिनबाट भोलि मैले व्यापार छोडिदिन्थेँ। हेर्नुहोस्, पैसा उठ्छ सेयर मार्केटमा त पैसा त उठिरहेको छ त सबैको, उठेन र कसैको बाँकी छ?
म चाहिँ मजासँग माथि नै तैरिरहेको छु क्यारे अहिलेसम्म।
होइन, यस्तो सुन्नु होइन, मैले फेरि त सबै कुरा मिलाएर बोल्न जान्दैन। हेर्नुहोस्, मभन्दा यहाँ डिग्री पास गरेका मान्छे कति हुनुहुन्छ, एक एक शब्दमा एक एक शब्द केलाउनु जान्नुहुन्छ। अब मैले त केलाउन चाहिँ जान्दैन, भएको कुरा मन पऱ्यो भने हेर्नुहोस्, त्यो परेको चाहिँ हेर्ने हो। गाली चाहिँ अहिलेसम्म कसैले गरेको छैन। अब यताउति पऱ्यो भने मलाई मसला गाली गर्नुहोस्, केही फरक पर्दैन। बाबु दाइ दिमाग छैन भन्नुहोस्, म त दिमाग नभएको मान्छे हो।
हजुरसँग सिमेन्टी छ कि छैन रमेश दाजु? हिँडिसक्नु भएछ। म त गएँ, प्रकाश सरकै कुरा सुन्न गएँ, यहाँ त मजा आएन।
गत वर्ष असार 16 पछि बजार 3000 पुगेको चार्ट हेर्नुस् त रे। चार्ट पनि हाल्नु पर्यो माथि। ल बागलुङ दाइ, त्यो केबिएलको चार्ट आज तपाईँ आफै हालिदिनुहोस् यार माथि।
हजुर भन्नु।
केबिएलको चार्ट हालिदिनुहोस् न माथि।
कुनै दिन एबिएललाई चाहिँ के अरे इबिएललाई चाहिँ इबिएलको नाफाभन्दा केबिएलको नाफा बढी हुन्छ, यो कुरा ख्याल गर्नु होला।
नाफा चाहिँ भन्दिनँ म, मूल्य चाहिँ टप छ हेर्नुहोस्।
हो, त्यसो भए त मलाई त्यही भए पुगिहाल्यो नि। एनसिसीको हो।
मूल्य चाहिँ हेर्नुहोस्, अस्ति अर्कोले नि भन्दै थियो स्ट्यान्डर्डलाई टप छ, अस्ति अर्कोले भन्दै थियो नबिललाई टप छ।
पहिला चाहिँ केबिएल भन्दा एनसिसी महँगो थियो होइन गुरु?
हो नि, त्यस्ता दिन नि थिए।
केबिएल भन्दा एनसिसी महँगो थिएन र?
थियो नि।
एचएलआई कति छ अरे आज? 300 कति रुपियाँ छ अरे?
होला नि 380 माथि।
अझ हिजो त कति थियो त्यो पनि, त्यो अझै पनि अझै।
375, 375 आएपछि भन्नु है मलाई, स्टप लस हान्छु।
हजुर,
375 आएपछि भन्नु है, म स्टप लस हान्छु।
हामीले त भोलि आज मङ्गलबार, भोलि चाहिँ किनिदिन्छ जस्तो लाग्छ मलाई। भोलि बुधबार हो, बुधबार किनेको सेयर चाहिँ सन्च बढ्छ हेर्नुहोस्। त्यसले चाहिँ नाफै देला जस्तो लाग्छ मलाई।
नदिए घाटा दिएर जान्छ नि, के छ र बागलुङ दाइ।
होइन, घाटा केही हुन्न हो। इन्सुरेन्स 15 वर्षलाई गर्न सक्छन्, एउटा सेयर किन्नलाई चाहिँ 72 घन्टा किन्ने र 15 वर्ष कुर्न सक्ने मान्छेले चाहिँ त्यो केबिएलमा नि 15 वर्ष कुर्नु न, कति नाफा
20 वर्ष नै कुर्छु नि, तर बढ्नु भएन नि त, घट्या घट्या गर्नु पर्यो नि त।
समयमा त आउनु होला क्या केही नि।
अब बढ्या बढ्या गऱ्यो भने त कहाँ कुर्न सकिन्छ 20 वर्ष, एक महिना त कुर्न सकिँदैन।
त्यो यस्तो हो क्या, अब बा बिरामी भनेर राति हेर्न नसक्ने मान्छेले अनि मैले बाला पालिछु भनेर हुन्छ र?
फेरि बागलुङ दाइको यस्तै कुरा आउँछ नि, मलाई बस्नै मन लाग्दैन, म गएँ बागलुङ दाइ।
लौ त निकाल लौ, तपाईँभन्दा म पहिला जान्छु भयो।
होइन होइन, बस्नु, तपाईँ त बस्नुपर्छ बागलुङ दाइ।
होइन, आज मार्केट पहिला हरियो थियो, अहिले रातो भएछ र।
रातो भइछ र आज?
है त्यो मेरा त रातो देखाउँछ, पक्लको मरे चाहिँ क्या
हरियोमै बन्द भइथ्यो त बागलुङ दाइ।
हो र?
तर 15 मिनटले राम्रो गर्छ भन्छ, राम्रो कसलाई गरिछ अहिलेसम्म?
हरियो छ, 0.22 माइनस देखाउँछ त मेरा त।
ए लास्टमा रातो बनाएछ नि त्यसो भने।
खै मेरो त्यस्तै देखाउँछ हो कि होइन मलाई थाहा छैन ठ्याक्कै त।
मलाई पनि थाहा छैन बागलुङ दाई, म टेक्निकल जान्दिनँ।
टेक्निकल हेर्नु त के आफूसित सिप हुनुपर्छ हेर्नुहोस्, मेसिन बनाउन आफै जानिन्छ क्या। अब टेक्निकल हेरेर अनि अब यो अब यस्तो सामान बिग्रन्छ भनेर नखोलिकन अनि कहिले प्रगति हुन्छ र हुन्न नि, काम गर्दा गर्दै सिक्ने हेर्नुहोस्। त्यही भएर रातो कालो त भइहाल्छ नि। तल सुन्ने मान्छेलाई मलाई कतिले गाली गरे होला त्यहाँ कमेन्टमा हेर्नु त, म त हेर्न जान्दिनँ हेर्नु, गाली गरे अब माथि आएर भन्नु है, त्यो उतापट्टि लेखेर यस्तो यस्तो केही नभन्नु। क्यालकुलेटर थिच्नलाई 1 देखि 10 सम्म जाने हुन्छ, इङ्ग्लिस बोल्नलाई चाहिँ एदेखि जेडसम्म जाने हुन्छ भनेर भन्दै गर्दाखेरि मैले एदेखि जेडसम्म मात्रै पढ्न जानेछु, मिलाएर बोल्न जान्दैन त्यो, किनभने सिस्टममा बोल्न त
गाली गरिसक्नु भयो कि बागलुङ दाई तपाईँलाई? बिजुली दोकानेले के यस्तो चोर बजारमा लाग्या हो बागलुङे दाइले?
हजुर होइन होइन यस्तो अब उहाँले भनेको नि एकदम सही कुरो होला नि, यो चोर बजारै होइन नि मेरो लागि त। म त कस्तो भने अब आफूले दिनभरि काम गरिरहन्छु, अब कहिले कहिले हो 1-2 महिना एक महिना एकचोटि सेयर यसो हेर्ने, अनि त्यसपछि ब्रोकरलाई फोन हानेर टिएमएस नि खोले होइन, ल यो 10 किता किन्दैन केबिएल भनेर किनेको, अब कहिले बढ्छ त्यही दिनै बेच्ने मैले त हेर्नुहोस्, त्यसो पनि पालो त आउला नि।
अब 92 किन्ने हो त केबिएल?
मागेर खाइन्छ, मागेर खाइन्छ बरु जिन्दगीमा केबिएल किनिन्न।
होइन अब मागेर खानुहोस्, भिखारी तपाईँहरू नहुनुहोस्, म त माथि नै छु।
तर मागेर खान्छु भिखारी हुन्न, म कुरो बुझ्दिनँ के हो श्याम दाई?
होइन, यो बागलुङ दाईसँग सापट लिएर बोलेको हो, मैले पनि बुझेको छैन अहिलेसम्म। मागेर खाइन्छ जिन्दगीमा भिखारी होइन भन्ने दाइले सिकाएको हुन्। ल दाइ,
बागलुङ दाई के हो कुरो ल भन्नुहोस्।
अब उहाँ रिसाउनु भएको छ, मेरो कुमारी हेरिदिनुहोस् भन्नुहुन्छ फेरि।
कहाँ सबैलाई देखाएर हुन्छ त कुमारी?
आफूसित नभएको सामान होइन यस्तो कर्णालीजी आफूसित नभएको सामान यति पाइन्छ भनेर कि दिन सक्नु पर्यो, दिन नसक्ने मान्छेले चाहिँ यति पाइन्छ भनेर मुख लाएर हुन्न क्या। आफूसित भएको सामान दिन सक्नु पर्यो नि, यति पाइन्छ भनेपछि ल त्यहाँ गएर ल्याएर आइज त नि भनेर क्यास पैसा दिएर किनेर ल्याउनु सक्नु पर्यो नि। यो सेयरमा आफै किन्नुपर्छ, आफै बेच्नुपर्छ, त्यही भएर मैले यो मेसो पाएन।
मैले चाहिँ बुझिनँ है बागलुङ दाई, यस्तो कुराहरू म बुझ्दिनँ, सिधै भन्नु न।
मैले पनि रामाराम केही बुझे भए त।
अहिलेसम्म मेरो कुरो कसैले केही बुझेन। यस्तोका व्यापारमा भनेको के हुन्छ भने मेरो दोकानमा सामान सकियो भने त्यहाँ यति पाइँदैछ, त्यसमा सकियो रहेछ ल्याउनु त भनेर भन्छ नि, त्यहीँ गएर किनेर ल्याउनु भन्छु क्या मैले।
तपाईँ
अब सकिएको सामान हो भनेर अनि त्यही सामान चाहिँ किनेर ल्याउनु त मिल्दैन, टिएमएस त आफै थिच्ने होला नि होइन र?
मेरो त टिएमएस ब्रोकरले थिचिदिन्छ भने।
तपाईँले सेलिङ तपाईँले आफै हो कि होइन र?
ए बागलुङ दाई,
हजुर
टिएमएस मेरो त मैले पनि थिच्दिनँ, ब्रोकरले थिचिदिन्छ।
त्यसरी गर्नु त तपाईँको कम्पनी त तपाईँको त चाहिँ जम्मै खोला जान्छ है, तपाईँको त खोला जान्छ।
मेरो त झन् उधारो नतिरेर, मेरो त झन् बागलुङ दाइ उधारो नतिरेर माइनस कोलाट्रल बनाएर थिच्न नमिल्ने बनाएछ दाइ।
ए कमाएको पैसाले किन्ने भन्थ्यो के अरे पहिलाकाले, अहिले चाहिँ उधारो किनेर त पहिला पहिला हाम्रा बाहरू बिग्रेको यो आडा जग्गा चाहिन्छ भनेर अनि त्यो चाहिँ जग्गा किनेर अनि लोन निकालेर, लोन त त्यति बेला पाइन्थेन, सुन सुन राखेर अनि यताउति गरेर किनेको जग्गाले चाहिँ अहिले धोका दिइरहेको छ, अहिले बिके होइन, त्यस्तै हुन्छ हेर्नुहोस्।
त्यस्तै भएको छ दाइ।
ल म बोलेको कसैले पनि बुझ्दैन, म गएँ।
होइन बागलुङ दाई, मैले बुझिसकेँ, अब बल्ल अहिले आएर ल बस्नुहोस् बस्नुहोस्।
होइन म घर जाने बेला भयो, अब सुत्ने बेला भयो, 8:35 भयो।
आफ्नै घर त यार, त्यो सधैँभरि जानै पर्छ नि, ग्यारेन्टी हुन्छ र दाइ यार।
बुझ्न थालिसक्यो बागलुङ दाई, तपाईँ जानु।
कहिलेकाहीँ त नगए त कहिलेकाहीँ त नगइनु त हुन्छ।
सबभन्दा घर चाहिँ मेरो लागि मेरो ठुलो घर हो, म घर जानै पर्छ हेर्नुहोस्। कुनै दिन होटल
कहिलेकाहीँ नगइनु हुन्छ क्या, के हुन्न यार, सधैँ जानुपर्छ नि के छ यार।
होइन क्या, कि साथी चाहिएको अरे तपाईँहरू कहाँको कहाँको विदेशको साथी हुनुहुन्छ, अनि म विदेश आउन सक्छु र? मसित मिल्ने साथी कोही नै हुन्नन्। लास्टमा त
को छ विदेशको कुरा?
ती स्वदेशी साथी खोज्नु त हो।
दाजु?
ल सबैले मलाई माफ गरिदिनु होला, म अब दोकान बन्द गरेर गएँ।
कार्यक्रम गरौँ भने बाग्लुङ दाई पनि फेरि हतार गर्नुहुन्छ।
त्यही त, अचम्मै हतार गर्नु लाग्यो दाइले, भाग्नु लाग्यो केटाहरूले। अब मलाई उडाउँछन् भन्ने सोचे, बुढा भागे।
ल म पनि कोही कार्यक्रम होला जस्तो लागेन।
कार्यक्रम हाम्रो सोनम भाइ ल कार्यक्रम गर्नु पर्यो। जे किन्यो चाहिँ घाटा लाग्छ सोनम भाइ, के कार्यक्रम गर्ने अरे यार,
आज स्यान्डर सोनम भाइ धेरै भयो नि बिहानदेखि।
जे किन्यो घाटा लाग्छ। मिठो खाएँ भन्छन् फेरि साथीहरू, कहिले किन्छन् कहिले मिठो खान्छन्, केही बुझ्दैन म त यार।
त्यो हाइड्रो बाहेक त मेरो नि जे पनि त्यही घाटा भइरहेछ अहिले पछिल्लो 2-3 महिनादेखि हेर्नुहोस् होइन, छुनै हुँदैन अरू त, छोयो कि डुबिहाल्छ। एकपटक सोल्टीले दियो अलिकति,
त्यही हो।
अनि ओएचएल किने त्यसले पनि डुबाइदियो, अनि एसआइएफसी किने त्यसले पनि डुबाइदियो।
मैले आज
2000 किताले 1 लाख लगाइदियो हेर्नु,
हो
2000 किताले 1 लाख लगाइदियो भनेपछि यस्तो छ बजार हेर्नुहोस् त।
किन्नलाई नि त नि 2000 किता भने धेरै हो त, घट्यो भने त 1 लाखकै बढी पनि लाग्यो।
600मा किने 500मा आयो अनि हेर्नुहोस् त।
त्यही त, एचआरएलले स्टप लस गरायो मेरो पनि,
एचआरएल नि स्टप लस गराइदियो हेर्नुहोस् त, अलिक माथि किनेको।
एकचोटि फाइदा खाइयो, अर्कोचोटि स्टप लस भयो।
तपाईँले कति 910-15 किन्नु भएको थियो होइन 17-18मा,
होइन, म 850देखि नै छिरेको थिएँ नि त।
अहिले चाहिँ
म फेरि उमा के अरे तपाईँको 1050देखि माथितिर बेचेर फेरि त्यो 1000को आसपासमा छिरिदिएँ कि म। राम्रो टर्नओभरहरू आइरहेको थियो नि त त्यो बेला।
यो लास्टमा जसरी नै स्टप लसै गर्ने रहेछ भनेपछि यो कसले तानिरहेको छ हाम्रो पैसा, उसलाई टिका लाएर दिनुपर्ने भयो।
त्यही त। अब हेर्नु न बजार पनि यार कस्ता कस्ता स्क्रिप्ट चलाएको छन् यार, म त हाँसो पो लाग्छ, दङ्ग पर्छु यार। के
अब तपाईँ अब भारी बोक्न जानु हुँदैन भन्नुहुन्छ, भारी बोक्दै कमाइरहेछन् साथीहरूले, हामीले पो भारी बोक्न नगएर स्टप लस हान्न परेको थियो। यो हिमालयन लाइफ किनेको अब
नजाने नजाने।
स्टप लस हान्ने बेला आइसक्यो, अब 75मा आयो नि स्टप लस।
अनि हजुर 1098 अलि मुखमा
ल न सर भन्नुहोस्। अब 325मा किने ज्योति विकास, अब 315मा आएपछि स्टप लस। कहाँ उता यता सुनाइरहनु भएको छ?
होइन, सबैको चाल त्यस्तै 1098 जी, कोहीले भन्छन् कोहीले भन्दैनन्। त्यो बाँकी चार पाँचवटा हाइड्रो भन्ने कुरा त्यो त्यसमा चाहिँ धेरै चाहिँ किने हुँदैन कि मान्छेले अलिअलि 1-2 हजार किता किने हुन्छ नि, ती रमाइलो गरे मात्रै हो नि। अब मेजर पोर्टफोलियो त को हालत त सबैको त्यही नै हो कि जति गफ लगाए पनि
खोइ अब सबैले कमाइ कमाइ भन्छन्,
होइन। त्यो मेजर पोर्टफोलियो त्यस्तो ठाउँमा मान्छेले हाल्नु सक्दैन, हालेको पनि
सबैले कमाइ भन्दै गर्दा म चाहिँ कमाउन छुटेँ कि जस्तो लाग्छ कहिलेकाहीँ यसो हेर्दा।
भन्ने कुरा। बजार यही हो, स्टकहरू तिनै हुन् होइन, त्यो सबैको देखिया छ। अब त्यो जोशीमा मान्छेले मेजर पोर्टफोलियो हाल्न सक्छ त? सक्दैन। अनि त्यस्तै अरू चलेको अब राधीमा हाल्न सक्छ अहिले आएर? सक्दैन होइन। अलिअलि अब स्टप लस राखेर अलिअलि चाहिँ यसो 1500 भत्ता खाने कार्यक्रम त भयो होला। त्यो मेजर पोर्टफोलियोको हालत चाहिँ त्यही हो क्या सबैको। अब टाढा किन जाने, लक्ष्मी दाई नै हुनुहुन्छ, कति विचार गरेर किन्नुहुन्छ। लक्ष्मी दाईलाई फेल गरिरहेको छ बजारले, कति अध्ययन गर्दा गर्दै।
अब हामी त हावातालले किनिदिन्छौँ, हामी त त्यसै पनि फेल हुन्छौँ।
लक्ष्मी दाई चाहिँ फेल होइन, बजार आफै फेल भएको छ हेर्नुहोस् कर्णालीजी। म चाहिँ लक्ष्मी दाईलाई फेल भन्दिनँ, बजार आफै फेल भएको छ हेर्नुहोस्।
लक्ष्मी दाई त्यत्रो अध्ययन गर्नुहुन्छ र पनि होइन, त्यत्रो विचार गर्नुहुन्छ र पनि अब दुई चारवटा कम्पनी चलिदिन्छ, त्यो नसोचेका कम्पनीहरू चलिरहेको हुन्छ, त्यो जाने डरको मर्नु के हो त्यो।
अब एउटाको कार्यक्रम सक्यो, अर्को कार्यक्रम भोलिबाट हुने भयो।
क्या हो क्या हो क्या हो क्या हो भन्न गाह्रो।
म एकदम नयाँ नयाँ कुराहरू, प्रसिद्ध कुराहरू खोजेर ल्याउँछु है। अब नेपालका विश्वविख्यात प्रसिद्ध ज्योतिष, पोर्टफोलियो म्यानेजर, एकदम सेयर बजार सम्बन्धी ज्योतिष हेर्ने मान्छे डाक्टर सुनिल सिटौलाको चाहिँ 5 घन्टा अगाडि एउटा पोस्ट आएको छ। भोलिदेखि 12 दिनसम्मको लागि बुध ग्रह पुष्य नक्षत्रबाट गुज्रिन्छ। यो आर्थिक गतिविधि बढाउने योग हो। सेयर बजार भोलिदेखि क्रिप्टो एवं वस्तु बजार उकालो लाग्ने देखिन्छ भन्ने कुरा आयो लगायो।
यो कुरो त हामीले पर्सिदेखि भन्ने त हामीले पनि पत्ता लगाएको एउटा उस फर्मुलाबाट लक्ष्मी दाई। भोलि एक अङ्क भयो भने रातो भयो भने पर्सिदेखि चाहिँ रातो हुनलाई छुट छैन।
नै एउटा क्वेसन फेरि यो एउटा कुरा के मैले नबुझेको, यो कर्मचारीहरूको महँगी भत्ता भनेर भनेको थियो नि होइन? अनि यसमा कोही जान्नुहुने कोही चाहिँ हुनुहुन्छ भने भन्नु होला है। यो महँगी भत्ता कर्मचारी मात्रैको हो कि टिचरहरूको अनि यो तपाईँको आर्मी पुलिस सबैको हो?
काम गर्ने मान्छे जतिको जम्मैको, पेन्सन निक्लेको होइन,
ए पेन्सन लिने भन्नाले काम गर्नेहरू पनि त नेपालमा 4-5 लाखभन्दा बढी होला नि होइन?
काम गर्ने जति जम्मैको हेर्नुहोस्, जो जुन चाहिँ सरकारी जागिर गर्ने छन् तिनीहरूको सबैको हो, पेन्सन निक्लेको एक रुपियाँ पनि बढे छैन।
यो पछिल्लो पटक पनि तपाईँको 2000ले बढाएको थियो नि यो केपी ओलीले, त्यसपछि बढेको यसै पाला हो होइन?
हो।
त्यो मलाई थाहा छैन है गुरु,
होइन, त्यो पालाको बजेटमा जस्तो यसरी छोडेर जाँदाखेरि मार्केट किन यो वात्त बढेको थियो? त्यो त छैन।
अब मलाई थाहा नभएको कुरो होइन, मैले बुझेको कुरो भनिहालेँ, मलाई थाहा नभएको कुरो मलाई नसोध्नु न गुरु।
होइन, त्यो विष्णु पौडेलले त्यति बेला 2000 रुपियाँ बढाएको थियो महँगी भत्ता होइन? त्यो छोडेर जाने बित्तिकै मार्केट धेरै रफ्तार लिएको थियो कि थर्टी।
हो, अहिले पनि चाहिँ अर्काले छोडेर जाने बेला त्यो गरिदियो भने त मलाई पनि थाहा हुन्न नि त। म त एक एक रुपियाँ गरेर व्यापार गरेर खाने मान्छे गुरु। अब महँगी भत्ता भनेर चाहिँ त्यो पेन्सनवालालाई होइन, पेन्सन निक्लिने भएन, काम गरिराखेको मान्छेलाई चाहिँ दिने भयो, त्यति हो जस्तो लाग्छ मलाई, ठ्याक्कै थाहा छैन गुरु।
पहिले पहिले पनि उसले महँगी भत्ता भनेर 2-2 हजार रुपियाँ ऊ गरेको, एलोकेट गरेको होइन? अहिले पनि अहिले अब 3000 गरेको छ। त्यसो भए यो त मार्केटलाई इफेक्ट गर्छ नि त, राम्रो फाइदा होला नि त होइन? किन चालुतर्फको हो नि त होइन?
होइन, कर्मचारी काम गरिराखेको मान्छेलाई हो के अरे, अरू त मलाई थाहा छैन। यहाँ तल विज्ञ मान्छे हुनुहुन्छ, माथि हुनुहुन्छ, सबै जान्ने हुनुहुन्छ, तर मलाई त्यस्तै लाग्छ, हो कि होइन मलाई थाहा छैन है फेरि।
तर यो तर सबै पोस्टलाई समान तरिकाले दिन्छ कि यो एमाले गभर्मेन्टले होइन? त्यो बहानाले यो मलाई लाग्छ।
होइन, अहिले काल दिने हेर्नुहोस्, पहिला के अरे उसका केसका पाला अरे ऊ छोड्ने बेला शेरबहादुरले छोड्ने बेला चाहिँ कति थियो, 65कोलाई के अरे उसलाई चाहिँ 62 बनायो कि 68कोलाई 65 बनायो मलाई मेसो छैन हेर्नुहोस्। बनाउन यिनीहरूले बनाएको नि, यिनीहरू दुइटाको सरकारले बनाएको नि हेर्नुहोस् बनाउनलाई। तर चाहिँ सबभन्दा पहिला नसक्नेलाई वृद्ध भत्ता दिनुपर्छ, सक्ने मान्छेलाई चाहिँ वृद्ध भत्ता दिनुहुन्न भन्ने मान्छे म हो।
होइन होइन, त्यसरी त बढी हुन्छ पैसा मार्केटमा त आउँछ होइन, तरलता त आउँछ जस्तो लाग्यो होइन। त्यो भएर इन्भेस्टमेन्टमा ठिकै छ। त्यसो भए त सबैलाई भएपछि त लिक्विडिटी धेरै आउँछ बजारमा।
हो सर, हो।
पेन्सन निक्लेका मान्छेलाई आउन्न हो, पेन्सन निक्लेकालाई आउन्न, काम गर्नेलाई मात्रै आउने हो।
अब मार्केट
नेपालमा अब 4 लाखभन्दा बढी आर्मी नै तपाईँको 1 लाखभन्दा बढी छ हो। अनि यो बिओपी नै 60,000 भइसकेको छ यो सशस्त्र पुलिसहरू, अनि जनपद पुलिस भयो होइन। अनि तपाईँको तल्लो लेभलका कर्मचारी लोकल गभर्मेन्टदेखि ल्याएर माथिसम्म त 4-5 लाखभन्दा बढी छ। 5 लाखको 3-3 हजारले प्लस भयो भने त धेरै पैसा बढो हुन्छ होइन। यो पनि चालुतर्फको हो, चालुतर्फको त फास्ट सर्कुलेसनमा आउँछ। यो हुने हो भने त तपाईँको महँगी पनि अलि बढ्ला, मार्केटमा त पैसा आउला।
आउँछ सर, आउँछ। अब मार्केट गुटुङटुङ हो क्या, तपाईँले त्यही भन्नु न, सिधै किन घुमाउनु पर्यो।
यस्तो के कर्मचारीलाई पुग्ने तलबै छैन अहिले पनि।
उसले उसले पहिले पनि
कर्मचारीलाई पुग्ने तलबै छैन, कर्मचारीलाई पुग्ने तलब
छोडेर जाँदाखेरि पनि पहिले 2000 रुपियाँ बढाएको थियो। त्यति बेला मार्केट कहाँदेखि कहाँ 1800देखि 3200 पुग्यो हो नि होइन, 3100 3200को हाराहारीमा पुगेको थियो इन्डेक्स होइन। भनेपछि छोडेर जाने बित्तिकै त्यो भएको थियो कि।
हो सर, हो। अब ती अहिले त झन् 3000 बढ्यो हेर्नु त, कता जान्छ मार्केट अब त थामी नसक्नुहुन्छ।
होइन, साउन 1देखि उर्लिन्छ उर्लिन्छ है, त्यसो भए त राम्रो छ ल।
दुई हेर्नु त, 2000 बढ्दा त त्यत्रो भएको थियो भने अहिले 3000 बढ्यो झन्।
उर्लिन्छ उर्लिन्छ, नडराउ नडराउ केटा हो, नडराउ।
होइन। हजुरहरूले यस्तो क्या भएका कर्मचारीको त्यो महँगी भत्ता बढो, त्यो पेन्सनवालाको एक रुपियाँ पनि बढेको छैन है अहिलेलाई चाहिँ।
पहिले पनि पेन्सनवालाको यस्तै भएको हो, बढेको होइन। पहिले पनि महँगी भत्ता मात्रै बढ्यो।
त्यसमा एमाले काङ्ग्रेस मिल्यो होला नि, नभए मलाई थाहा छैन।
उड्छ उड्छ बजार उड्छ ल। साउन 1 पुरे हुन्छ, अब तयारी गरे हुन्छ। 5000 त क्रस हुन्छ ल। धेरै पैसा बरो हुन्छ, धेरै कर्मचारी छ नेपालमा, 5 लाख भन्दा बढी छ।
यहाँ छिङछ्याङजी आउनुभएको छ, ल उहाँसित उहाँको कुरा सुनौँ न। ओ छिङछ्याङजी नमस्कार। ओ हजुर नमस्कार।
हजुर हजुर, नमस्ते नमस्ते, हजुर नमस्ते।
अनि आजको चाहिँ के अरे अस्ति चाहिँ त्यो के अरे 3000 बढेको कुरो कस्तो हो भन्नु नि त हजुरले।
होइन होइन, त्यो होइन, आज राति बम पड्किन्छ कि नै?
होइन, बजार त अब तपाईँको युद्ध विराम कार्यान्वयनमा आइसकेको छ। बजारमा त भोलि पोजिटिभ, एकदम राम्रो पोजिटिभ हुने म देखिरहेको छु होइन।
होइन, कोही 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 बमहरू त बाटैमा छन् अरे त, पुग्दैछन् अरे त।
अब कहाँको बमहरू कता छन् त्यो चाहिँ मलाई थाहा भएन, तर बजारमा एक किसिमको बिहानसम्म एक किसिमको अन्यलता थियो होइन, कार्यान्वयनमा जान्छ कि जाँदैन भन्ने कुरा थियो।
यसो छिङट्याङ सर, तपाईँ पोजिटिभ नहुनु त। छिङट्याङ सर, तपाईँ पोजिटिभ भएपछि मार्केट घट्छ, तपाईँ पोजिटिभ नहुनु त।
तर त्यो अन्यलता अहिले समाप्त भइसकेको छ होइन। त्यो जुन छ, जुन किसिमको बादल मडारिएको थियो नि माथि आकाशमा, त्यो किसिमको त्यो बडा बादल मडारिएको आकाश अहिले सफा भइसकेको छ। त्यसले
भएको छैन, भएको छैन। तपाईँको चाहिँ बमहरू बाटोमै छन्, यात्रामा छन् हेर्नुहोस्।
गर्दाखेरि मार्केटमा भोलि एउटा पोजिटिभ सेन्टिमेन्ट जान्छ भन्ने म देखिरहेको छु है।
बमहरू यात्रामै छन् हेर्नुहोस्, बाटोमै छन्, कति बमहरू यात्रामै छन् हेर्नुहोस्,
यस्तो छिङछ्याङजी
होइन, अहिले राम्रो राम्रो सेक्टर ऊहरू चुज गरेर बसिराख्दाखेरि बेस्ट छ जस्तो मलाई लागिरहेछ होइन।
पुगेकै छैन।
किन मैले त्यो हिस्ट्री हेरेँ, त्यो जति बेला केपी ओली गभर्मेन्टले छोडेर जाँदाखेरि 2000को त्यो भत्ताहरू बढाइदिँदाखेरि, त्यो के भन्छ महँगी भत्ता बढाइदिँदाखेरिको इतिहास हेर्दाखेरि यसरी नै दौडेर बाजार भागेको हो होइन। अहिले पनि अहिलेको त्यही सिचुएसनमा छ हेर्नुहोस्। 3000 बढ्नु भने धेरै ठुलो कुरा हो। यति धेरै मान्छेहरूलाई 3000 बढ्नु भने धेरैमा पैसा आउँछ लिक्विडिटीमा होइन। यो अर्को कुरा इन्ट्रेस्ट रेट पनि कम छ, डिपोजिट पनि धेरै पुगिसकेको छ, सायद 70को हाराहारीमा पुगिसकेको छ, 70 खरबको हाराहारीमा सायद डिपोजिट छ होइन। अब त्यो राम्रो कुरा हो यो। पहिले त तपाईँको 40 35 45 खर्बको डिपोजिट हुन्थ्यो, अहिले त्यत्रो धेरै हुनु भने धेरै ठुलो कुरा हो।
जति भयो नि क्यार्ने हो, अब स्टक किन्न दिन्न के अरे, नीतिगत खुल्ला गरिदिनु पर्यो।
भनेपछि होइन, अब होल्ड is gold.
त्यहाँ पैसा जति थुप्रो क्यार्ने हो र।
अब कसैले पनि
कसलाई दिन्न? मास्टरहरूलाई दिन्न? कसले दिन्न? मास्टरलाई दिएको छैन? हेर्नुहोस् त मास्टरहरू कति छन् त्यहाँ त।
कहाँ दिएछ दाइ तपाईँको चाहिँ अब ब्याङ्कलाई चाहिँ
होइन, अब नियमले दिन्न होला त, छ कि छन् कि छैनन् त हेर्नु न।
कुरा बुझ्नु न यार। अब नीतिगत चेन्जहरू अब बिएफआईहरूलाई सेयरहरू किन्न कहाँ दिएछ त नि?
होइन, मैले फेरि त्यसरी मैले भएन।
अब त्यहाँ जति थुप्रै क्यार्ने त्यो पैसा किन्न नपाएपछि।
सप्लाई दिएछ। पहिले झनै एनआरएनलाई थिएन, अब त एनआरएनलाई पनि दिने भयो, अब त सबैलाई दिने भयो। झनै इन्डियाबाट त कति आउँछ इन्डाइरेक्टली।
यो प्योर चिज चाहिँ के आज त्यो 52 रुपियाँ बढ्यो, 3 दिन चाहिँ घट्यो भनेर हो क्या हो?
होइन, प्योर बढ्छ,
होइन चाहिँ
होइन, मैले
बरु चाहिँ मागेर खान्छ, किनिन्न दाइ प्योर र कुमारी सुमारी त।
होइन पिआरी भनेर लेखेको रहेछ, त्यही भएर मैले नि यस्तो अब मैले नि हजुरलाई सोध्नु पऱ्यो भनेर सोधेँ। माहौल परिवर्तन गर्नु पऱ्यो क्या। अब त्यसमा चाहिँ सबै लाएर तपाईँ हामी राजनीतिमा छैनौँ, भोट हाल्ने मात्रै हो। हेर्नुहोस्, भोट हाल्दाखेरि फेरि त्यो काङ्ग्रेस।
प्योर र क्रिस्ट भोलिदेखि प्योर र क्रिस्ट उड्छ है, उड्छ।
अब यस्तो हो कि बाले सम्पत्ति दियो भने औँठा छाप लाउन मिल्दो रहेछ, यहाँ त औँठा छाप लाउन नि मिलेन। मैले त मेसो पाएन गुरु। यो हामी साना लगानीकर्ताका लागि सेयर मार्केट होइन।
होइन, हो, टाइम र सिचुएसन अनुसार चल्न पर्छ। ओएमपिएल पनि भनिरहनु भएको छ, नयाँ स्टकहरू र सबै राम्रो छ,
होइन,
ए लक्ष्मी त लाटो खै।
नयाँहरूमा बसौँ होइन। क्रिस्ट पनि उड्छ, क्रिस्टले पनि राम्रो दिन्छ, 1800 2000को हाराहारीमा जान्छ। प्योर पनि 1300-1500सम्म जान सक्छ।
लाटो खै।
त्यही पनि।
मेरो केबिएलको टेक्निकल हेरिदिनु न, जसले जानेको छ त्यसले।
कसले लैदिने हो, कसले लैदिने हो 1800 2000?
होइन, मेरो केबिएलको टेक्निकल हेरिदिनु न,
मैं बुरी तरह से फंस गई हूँ यार, मुझे निकालो भनेर त्यो एउटा टिकटकमा हेरेको थिएँ, त्यही हाल होला कि फेरि।
ओ रमिता दाई, ओ रमिता दाई लाटो खै।
मेरो केबिएलको टेक्निकल हेरिदिनु न, जसले जानेको छ त्यसले।
भयो क्या तपाईँको कुमारी कतिले हेर्ने यार बेकारमा।
यही पर्दैन। अब मसित त्यही छ, त्यही सोध्न परेन र गुरु। म गल्ती हो भने मलाई गाली गर्नु न।
हेर्नुहोस् अब 199 आयो भने 194 आइहाल्छ हेर्नु।
फेरि माओदेव पाला नयाँ ब्याट्री, माओदेव पाला नयाँ ब्याट्री किनेर अनि त्यो भित्रको ऊ किनेर पड्कायो भनेर हुन्छ र? अहिले त पुरानो ब्याट्री पनि पड्काउनु मिल्छ होला नि त।
होइन होइन, त्यो होइन दाइ, बरु तपाईँले यस्तो गर्नुभएको थियो अरे, त्यो गाउँको मान्छेहरू जम्मै चाहिँ ब्याट्री उठालेर रेडियो दोकानमा दिने, अनि ल एक घन्टापछि आउनुहोस् भन्ने, ब्याट्री सुल्टो बनाउने पैसा लिने गर्नुहुन्थ्यो अरे।
जिन्दगीमा यो माओवादीले उठाएको हामीलाई हो, माओवादीले उठाएको हामीलाई हो। के कुरा गर्नुको हजुरले?
ब्याट्री सुल्टो बनाउने पैसा लिने गर्नुहुन्थ्यो अरे बिचरा गाउँलेहरूले।
त्यहाँ खानु पाए मार खान्छु, भिखारी हुन्न भनेको त्यही भएर सही काम गरेर पैसा हुन्छ भने गर्छु, नभए गर्दैन हो। मलाई जिसाउनु सक्नुको जिसाउनु जति जिस्काए नि म चाहिँ बोल्न।
उसले 100 र 1000ले फरक पार्ने कुरो होइन नि त त्यसको प्राइसमा त। अब जो 100को पनि त्यति नै बढ्ने हो, 1000को पनि त्यति नै बढ्ने हो, लाख किता हुनेको पनि त्यति नै बढ्ने त हो नि।
सरहरू एउटा क्वेसन थियो मेरो, यो जस्तो यो महँगी भत्ताको कुरा आएको थियो नि बजेटमा, यो बजेटमा यो कर्मचारी भन्नाले को कोलाई समावेश गरिएको? टिचरहरू, आर्मी, पुलिस सबैलाई हो या कर्मचारी निजामती सेवाको कर्मचारीलाई मात्रै हो?
त्यो अब म आधिकारिक व्यक्ति नभए पनि त्यो चाहिँ निजामती कर्मचारीलाई भने होला, कर्मचारी मात्रै भनेको छैन होला, निजामती कर्मचारी भने होला। हेर्नु त।
होइन, निजामती भनेको छैन, सबै कर्मचारीलाई भनेको छ सायद। त्यो पहिले पनि 2000 बढाएको हो नि त्यो विष्णु पौडेलहरू जाने बेला होइन, पछिल्लो।
अब बुझेँ मैले त्यो त बुझेँ। अब त्यो चाहिँ अब निजामती कर्मचारीको हकमा भनेको छ कि के भनेको छ त्यो बजेट वक्तव्य। अब फेरि यहाँ त जसले देख्यो पढ्यो त्यसैले आफ्नै दिमाग लाउँछ, आफ्नै आफ्नै न्यारेसन दिन्छ, यसको आफ्नै मान्यता दिन्छ, आफ्नै अन्डरस्ट्यान्डिङ, आफ्नै बुझाइ पोख्छ, उसले ठेल्छ। हेर्नु, एउटै सेन्टेन्सलाई 1000जनाले पढ्यो भने हजारवटा मिनिङ लाउँछन्, हजार थरीले डिस्क्राइब तरिकाले डिस्क्राइब हुन्छ, कुरो चाहिँ एउटै सेन्टेन्स हो।
अनि यसो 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 गर्यो भने त फेरि निजामतीलाई मात्र गर्यो भने त अरूलाई त विभेद भयो भने जस्तो हुन्छ नि त। आर्मी भयो, पुलिस भयो होइन, तपाईँको बोर्डर पुलिस भयो, टिचरहरू भयो, यिनीहरूले पनि त सरकारलाई हामी अन्यायमा पर्यौँ भनेर भन्ला नि होइन।
हो
यसो गर्दाखेरि त उनीहरूले पनि मिल्यो होला सायद, 3000 त सबैलाई मिल्यो होला समानताका हिसाबले।
हो। अब त्यो मिल्छ होला खोइ, डेफिनेटली त्यसलाई ऊ कोअर्डिनेट गरिसक्यो होला, कोअर्डिनेट गरिसक्यो होला।
अब त्यसरी मिल्ने हो भने नि हिस्ट्री, त्यसरी मिल्ने हो भने सर त्यसरी मिल्ने हो भने त्यो इतिहास हेर्दाखेरि होइन, जब विष्णु पौडेल भागिरहेको थियो, को सरकार ढलिरहेको थियो पछिल्लो पल्ट, त्यो बेला 2000 महँगी भत्ता बढाएको थियो होइन। अनि त्यो बेला मार्केटको रफ्तार हेर्नु न, 1800देखि 3000, 3100, 3200सम्म पनि पुग्यो होइन। अनि अहिले 3000 बढाएको छ भने मार्केटमा लिक्विडिटी त राम्रै आउँछ, किन नेपालमा त 5-6 लाखभन्दा बढी कर्मचारी होलान् यो आर सबै जोड्दाखेरि, टिचर्स यो आर्मी पुलिस सबै जोड्दाखेरि।
No, I don't buy your logic here. अब त्यसले बढाएको थिएन त्यो बेलामा, तपाईँ त्यो महँगी भत्ता बढाएर नेप्से बढाएको थिएन त्यो बेलामा। That was not the major contributing factor for NEPSE increase, NEPSE phenomenal growth at that time. The primary reason was the lockdown.
हजुर हजुर।
Everybody had money, everybody had money, they didn't have anywhere to go. So but they all have mouse and button, click button at their hand. That's all. That was the main reason, that was the main principal reason for the growth.
Determine त होइन, लिक्विडिटीले पनि त डिटरमाइन गर्छ होला नि मार्केटलाई।
लिक्विडिटी अब हेर्नुहोस्, त्यो महिना पछि बिस्तारै थपिँदै जाने हो। अनि त्यहाँमध्येका अहिले त्यो 2000 थपिनेले अहिलेको त्यो जुन 50-40 हजार अधिकृतले 50,000 खान्छ भने त्यो 2000 थपिएर उसलाई 52,000, त्यसैमा 50,000 खर्च गर्नेले 52,000 नै खर्च गर्छ क्या। अब that logic, don't give that kind of logic here. Okay, we are all economist, personal economics, if not the World Bank economist, we are personal economist. हामी आफ्नो लेभलको इकोनोमिस्ट हो, हामी सबैजना यहाँ हुने, we are economist also. Don't give that kind of logic here. अब त्यो 52 50,000 त आजको दिन अधिकृतले खान्छ, 2000 थप्यो भने के त्यो थपिएको पैसा चाहिँ म सेयर मार्केटमा ल्याएर हाल्छु भनेर सोध्छ त त्यो अधिकृतले? उसको 50,000 खर्च भनेको 55,000 नै खर्च हुन्छ, 52,000 नै खर्च हुन्छ।
अनि त्यो लकडाउनले बढेको भए त्यो 2020मा 2019मा किन बढेन, 21मा मात्र किन बढ्यो, 2021-22मा किन बढ्यो?
किन 19-20मा त लकडाउनै भएको थिएन नि, 19मा कहाँ
अनि त्यसले सरकारबाट त्यो बजेट पास गरेपछि मात्रै किन बढ्यो, त्योभन्दा अगाडि किन बढेन?
त्यसले होइन भने मैले फेरि भनेको छु, भएको के भने मान्छेसँग पैसा थियो, इन्डस्ट्रियलिस्ट यहाँ त सबै मान्छे के भयो भने एभ्रिबडी गट लकडाउन। न्यु रोडको सुन व्यापारी नि लकडाउनमा पर्यो, उहाँको हङकङको त्यो महाबौद्धको एक्सपोर्ट इम्पोर्टर एक्सपोर्ट इम्पोर्ट नि लकडाउनमा पर्यो, सबै चिज लकडाउनमा पर्यो, कतै केही उनको मुभमेन्टै भएन, सबैजनासँग पैसा छ, सबै चिजसँग पैसा छ। अनि तर उनको हातमा चाहिँ के छ भने कम्प्युटर छ, अनि त्यो टिएमएस छ। अनि त्यसपछि पैसा के गर्ने त भन्यो सबैजनाले। अब दिनभरि फेरि they are working people, उनीहरूलाई त काम नगरी बस्न मजै आउँदैन, के गर्ने के गर्ने भएर अनि
प्रकाश सर, प्रकाश सर, तपाईँ जतिको मान्छेले चाहिँ लकडाउनले मात्र गऱ्यो भने चाहिँ सुहाउँदैन भने
सुन्नु न त, अनि पहिला कुरा त आइडिया पुरा सुन्नु, पुरा सुन्नुहोस् अनि भनौँ।
होइन, यो के भन्छ, मोनिटरी लुज गर्दाखेरि पनि मार्केटलाई इफेक्ट गर्छ भन्छ। यो त मोनिटरी लुज हो नि, यो 3-3 हजार एकजनालाई मात्र थोडी नै दिइरहेछ, 5 लाख जनता,
लकडाउनले लजिक चाहिँ अलिक
5 लाख भन्दा बढी मान्छेलाई 3-3 हजार रुपियाँले बढ्नु भने त।
क्या साइकल हो नि त स्टक मार्केटमा होइन, साइकल हो नि त। At the same time, I don't have internet.
Finally आउने त यस्तै ठाउँहरूमा हो नि, ब्याङ्कमा आउने हो, ब्याङ्कले पनि इन्भेस्ट गर्ने हो होइन।
ल तपाईँहरू सोनु मदन अरू केही मेन एकदम इम्पोर्टेन्ट केही उ छ भने टपिक निकाल्नुहोस्।
What the hell, bro?
को ल भन्नुहोस् ल, छिटो भनिहाल्नुहोस् ल। अब खालि तपाईँहरूसँग गफ गरेर मेरो टाइम।
अलिकति मैले आज अलिकति मलाई अलिकति चित्त बुझिरहेको छैन क्या नेप्से देखेर क्या प्रकाश सर अहिले, किनकि जुन लेभलको
अनि हु केयर्स, तपाईँलाई चित्त बुझेन भनेर हु केयर्स, हु केयर्स, तपाईँलाई चित्त बुझेन, मलाई चित्त बुझेन, यहाँ हुने
होइन होइन
लाइनै नरहेछ अनि
कसैलाई चित्त बुझेन, हु केयर्स।
होइन, मैले कुरा
निर्मल प्रधानलाई चित्त बुझेन, नेप्से बढेन भने हु केयर्स, नोबडी केयर्स, कसैलाई पनि चित्त बुझ्दैन, हु केयर्स, नोबडी केयर्स।
होइन, त्यही कुरा सेयर गरेको थिएँ मैले, त्यही कुरा सेयर गरेको थिएँ।
हजुर
जुन लेभलको कारोबार भइरहेको थियो तपाईँको हाइड्रोमा पनि कि अस्तिको दिनसम्म जुन लेभलको कारोबार भइरहेको थियो, त्यो लेभलको कारोबार हरायो, मान्छेहरूले चाहिँ किनबेच गर्ने रुचाएनन्, त्यही भएर चाहिँ।
हो, मेरो पनि सोनु बजार कुरा के भने मेरो पनि चित्त दुखेको थियो। अब अस्ति भर्खरसम्म, अस्तिको हप्तासम्म 12 अरबको कारोबार आएको, आज 5-6 अरबको, 6-7 अरबको यस्तो मात्रै आयो, थोरै आयो क्या। पहिले त्यो 2 घन्टामै 1 घन्टामै त्यति आइसक्यो हुन्थ्यो। अन्तखेरि मेरो नि इच्छा मऱ्यो, म पनि यहाँबाट निस्केँ। हेर्नुहोस् यो काम छैन यसको भनेर। अनि लोएस्टमा बाईमा राखेर हिँड्दै थिएँ सर्वोत्तम, त्यो बेला 626 कि 627 कति राख्न मिल्ने थियो, त्यो राखेको। त्यसमा चाहिँ आउने बेला आएछ आधी पार्सियल्ली कम्प्लिटेड भनेर आएछ। कुरा के भने take home message rupee value consistently के एक दिन होइन, एक दिन त झुकेर घट्यो होला, ल मान्छेको सबै सेटलमेन्ट भएको थिएन, केही भएको थिएन, अब भोलिपल्ट नि घट्यो, पर्सिपल्ट नि घट्यो, अनि घट्दै गएपछि त अब कुरो त म पनि त एउटा ह्युमन ब्रेन भएकै मान्छे हो नि, मसँग पनि उसको ब्रेन त छैन नि। कसको भनौँ, कसको भनौँ,
रबर्टको जस्तो ब्रेन छैन भन्नु न, मेसिन जस्तो होइन।
कसको कसको
तपाईँ पनि हाम्रो सेन्टिमेन्ट इमोसन जोड्या हुन्छ कि इमोसन। अस्तिको दिन मैले पनि त्यसरी चाहिँ नि स्टप लस हाने, स्टप लस हाने 504मा, 504मा स्टप लस हानियो चाहिँ नि।
होइन, म पनि ल ल ल भन्नु ल।
अब 47 कति किता अनि चाहिँ नि हिजो चाहिँ नि 520मा पुग्यो त त्यो भनेपछि मलाई कति चाहिँ नि त्यहाँ फिलिङ्स हर्ट भयो, तर let it go. अब जुवाडे भएपछि यस्तै हो भन्नु पनि पऱ्यो क्या। अब तपाईँ चाहिँ नि मेसिन होइन, मेसिन होइन कि switch on off.
पर्छ नि त्यो त गरेपछि त पर्छ नि। त्यस्तो त मैले भने अस्ति चिलीमा भएको, अस्ति भर्खर 575 पुगेको थिएन त्यो दिन मसँग कि त हुँदैन। मैले चाहिँ अब त बढ्यो, अब रन्कियो, चिलीमा रन्कियो भनेर आफ्नो छ 500को छ, 575 पुगिसक्यो, 500 छ, पाँच है अब त रन्कियो प्रायः 100 रुपियाँभन्दा तल त के खाने, 100 रुपियाँभन्दा तल त के खाने, 100 रुपियाँभन्दा तल के खाने, ल यो 600 600 700 600तिर फिनिस गर्नुपर्छ भनेर बसेको।
तपाईँले नेपाली यो बोलेको सुहाएन दाइ, इङ्ग्लिसै बोल्नुपर्छ।
अनि त त्यसपछि घटना
तपाईँले नेपाली बोलेको सुहाएन दाइ, इङ्ग्लिसै बोल्नु पर्यो। रन्कियो सबै यो चिज चाहिँ इङ्ग्लिसै बोल्नुपर्छ दाइ, भएन यो त English सुहाएन।
Okay, what you guys wanna talk about
बजार was hot.
Hi and hello, hi and hello,
English?
No, now I stop here because my priority has shifted.
hi and hello सरहरू सबैजनालाई मैले okay
My priority has shifted. I have different
Yeah,
okay
priority now.
me too, me too, me too.
okay, मेरो
I have my different
I'm
perspective पनि सेयर
priority
Nepali
गरिदिन्छु है
now.
सुहाएन है।
In
आजको मार्केटको।
प्रकाश दाइले बोल्दाखेरि Nepali बोल्ने होइन, हामी Nepali बोल्ने।
the first hours of the evening, I have my priority is entertainment. Entertainment.
Okay,
My first hour of the evening. In the second hour of the evening, now it's evening, late evening, late evening. It is late evening. You may call it night, but it is late evening even now. So in the late evening, my priority shifts slightly towards my health, towards my health, my inputs, my what I input inside my body, what I put input inside my body.
ल प्रकाश दाई, गुड evening है, good evening. तपाईँ खाना खानु जानु अगाडि एक मिनट सुनेर जानु है।
ल ओके, होइन म माथि नै लिएर जान्छु, तर अर्कै तरिकाले लिएर जान्छु।
होइन, म चाहिँ कुरा के हो भन्दाखेरि,
अनि जान्छु नदिनु। अनि अब त्यसपछि अनि थर्ड अलिकति नाइट अथवा लेट नाइटहरूको मेरो प्रायोरिटी अर्कै हुन्छ, फेरि अर्कै हुन्छ मेरो प्रायोरिटी। कुरो त्यो भएर we all shift our priority, we all shift our priority.
Prakash sir, you seems to be very healthy and wealthy guy.
No, we all shift our priority in 24 hours a day also.
Yeah, I know your priority is drink and drink, eat and sleep, right?
We keep on shifting our priority.
But that's not good.
We keep on shifting our priority. कुरा त्यो हो क्या। ल I stop here now, I stop
ल दाइ अब बोलौँ न हामी।
I know Prakash sir priority for right now is drink, eat and sleep, but it won't work for a long time.
here. ल भन्नुहोस् भन्नुहोस्।
And at least for your age, it should not work because you should drink, eat, and you should go walk at least.
personal कुरा नगर्नु न sir, don't talk personal है सरहरू।
And come to after that, come to take shower and have you may have a good sleep. I mean, it's free advice for you, Prakash sir, please. But when I see you and when I met you last time, and you don't know me, but I see you in picture and everything, video and everything. But after drink and eat a little bit, you should go walk a little bit, like at least 10 or 15 minutes, 30 minutes, and come back home and take like cold shower, and you may feel good and you go.
ए sir यार, broken अङ्ग्रेजी बोलेर इरिटेट नगर्नु न यार।
What are you talking about broken English?
प्रकाश दाइले मात्र हो है यहाँ English बोल्ने,
What are you talking about, bro?
तपाईँको ब्रोकन
अरूले इङ्ग्लिस बोल्नु पर्दैन।
Come on, you wanna have like few fluency English or what?
अङ्ग्रेजी हो क्या, प्रकाश दाईकोसम्म ठिक छ।
Fluent English?
तपाईँभन्दा म धेरै राम्रो अङ्ग्रेजी बोल्छु दाई होइन, तर म अहिले यहाँ बोल्न चाहदिनँ क्या।
Oh, okay. Let's have this conversation in English, and I don't mind.
ल भयो दाई, म गर्दिनँ दाई, म त्यसको लागि आएको होइन यहाँ।
Yeah, let's go, let's go, let's go, let's go.
म गर्दिनँ, म अङ्ग्रेजी बोल्दिनँ यहाँ।
Come on. And you just listen and stay keep quiet because it's not about like having something, learn something. It's also about like entertainment, right? Because I had a lot of fun today, and all of a sudden I came here and Prakash sir was talking in English and some guys was talking about money and whatever. But and I want to talk in English because I want to have fun tonight. That's all.
भयो, सक्यो तपाईँको?
Okay, I mean, if you have something to say, come on.
ल ल ल, म नेपालीमै बोल्छु, मलाई अङ्ग्रेजी बोल्न आउँछ तपाईँभन्दा राम्रो, तर म अहिले नेपाली बोल्छु। Okay, let me continue है।
Yeah, you can speak in English, you can
म चाहिँ
5 minute
speak Spanish, you can speak.
म
Come on, you can speak in
होइन, म चाहिँ यहाँ आज मार्केटको पर्सपेक्टिभ सेयर गर्न आएको हो। अब आज चाहिँ कस्तो थियो भन्दाखेरि
all right, Kailash Path. Okay,
हाम्रो मार्केटमा चाहिँ अहिले कस्तो भइरहेछ भन्दाखेरि तपाईँहरूलाई यो नेपाली कल्चरमा चाहिँ हाम्रो सोह्र श्राद्ध भन्ने थाहा छ नि?
who is this guy?
सोह्र श्राद्धमा चाहिँ सबैजना श्राद्धमा चाहिँ व्यस्त हुन्छ नि, हो त्यस्तै खालको कल्चर जस्तो बस्यो कि अब यो असार मसान्त भनेर क्या, त्यसलाई स्टेरियो टाइप भन्छ क्या।
Oh,
सो कस्तो भने सबैजना चाहिँ अब घट्ला र झर्ला र खाउँला भनेर सस्तोमा किन्न पाएला भनेर वेट गरेर बस्ने बायरहरू, अब तपाईँको अब्लिगेसन भएको मान्छेहरूले सेलिङ गरिरहेछ। एकदम इजी छ क्या अहिलेको मार्केट, खास एकदमै इजी क्या। सेलिङ अब्लिगेसन भएको मान्छेले सेल गरिरहेछ, अनि जसलाई चाहिँ किन्नु छ उनीहरू चाहिँ तल आउला र खाउला भनेर बसिरहेछन्। भेरी सिम्पल एज that. ल, thank you है।
होइन, ठिक छ sir, thank you so much है। तर एटलिस्ट अब मलाई चाहिँ लाग्छ कि अघि यो एभरेस्ट ब्याङ्कको कुरा आयो क्या। एभरेस्ट ब्याङ्कमा आजभन्दा 2 वर्ष अगाडि 450मा थियो, चाहिँ नि एक वर्ष अगाडि चाहिँ नि 550मा थियो, अहिले चाहिँ नि 650को रेन्जमा छ। एभरेस्ट ब्याङ्कको चाहिँ नि म मेजर होल्डर त नभनौँ, म एउटा चाहिँ नि इन्भेस्टर हो। त्यसमा मैले चाहिँ नि क्यापिटल गेन पनि खाइरहेको हुन्छु, बोनस पनि खान्छु। र प्रकाश सरलाई अहिले कहीँ कहीँ क्लब हाउसमा चाहिँ नि भिडियो के अरे त्यो हेर्दा पनि हुन्छ कि आजभन्दा एक दुई चार वर्ष, एक दुई वर्ष अगाडि जहिले पनि फनको रूपमा प्रकाश सर इपिएल भर्सेस चाहिँ नि एभरेस्ट ब्याङ्क के अरे Everest Bank versus Standard Chartered भन्दा बोथ भन्नुहुन्थ्यो क्या। त्यही भएर आज उहाँसँग मैले जोक जोकमा चाहिँ नि कुरा गरिरह मात्रै हो। नर्मली म क्लब हाउसमा बोल्दा पनि बोल्दिनँ। तपाईँलाई न्यू लाग्ला, तर के भन्दाखेरि लङ टाइम इन्भेस्टर छ भने एनआरआइसीमा इन्भेस्ट गर्नुभएको छ, एभरेस्ट ब्याङ्कमा इन्भेस्ट गर्नुभएको छ, चाहिँ स्ट्यान्डर्ड चार्टरमा होइन, राम्रो राम्रो कम्पनीहरूमा एनटिसीमा हाल्नु भएको छ भने तपाईँ चाहिँ नि यसरी क्लब हाउसमा चाहिँ तपाईँले हाफिस भएर बोल्ने यहाँ त्यहाँ भन्ने कुरै आउँदैन कि हामी चाहिँ यसो फनको लागि कुरो गरिरह भन्ने कुरा हो। तर नर्मली के चाहिँ भन्दाखेरि हामी नि भत्ता निकालौँ त हप्तामा चाहिँ नि के अरे 40-50 हजार, यसो कहिले चाहिँ 1-2 लाख निकालौँ, ट्राभल गर्ने, बियर सियर खाने, साथीभाइसँग मनोरञ्जन गर्ने भन्ने हिसाबमा मात्रै हो होइन त्यस्तो। तर फरक फरक किसिमको नयाँ नयाँ साथीहरू पनि आउनुहुन्छ, कोहीमा चाहिँ नि अब टिकटकमा लाइभमा पनि आउनुहुन्छ, कोही कहाँ आउनुहुन्छ होइन। उहाँहरूको लागि त यो ड्रिमै भयो, यहाँबाट पैसा कमाउने भन्ने ड्रिम हुन्छ साथीहरूको। मैले पनि 5-10 जनालाई गाइड गरिरहेको हुन्छु, के किन्ने के गर्ने दाइ के गर्ने भनिरहेको हुन्छ, यो यो गर भनेर चाहिँ मैले चाहिँ नि अब राम्रो कम्पनी दिइरहेको हुन्छु। एट the same time होइन, होटेलमा सबैभन्दा राम्रो चाहिँ टिआरएस भन्ने हुन्छ, त्यसैमा पनि मान्छेहरू लसमा छन्। एट the same time ब्याङ्कमा चाहिँ इपिएलमा चाहिँ नि त मान्छे प्रफिटमै छन्। त्यसरी चाहिँ हामीले चाहिँ नि म्यानेज गर्दै जाने हो। तर के छ भन्दाखेरि चाहिँ नि आज चाहिँ म चाहिँ मनोरञ्जनको लागि बोलिरहेको छु, तर मेरो टेक अन म्यासेज चाहिँ के छ भन्दाखेरि नि फन्डामेन्टल कम्पनीमा तपाईँहरू लाग्नुहोस्। अघि पनि मैले त्यो च्याटमा पनि ल्याएको थिएँ, प्रकाश सर हाम्रो बिएस सर को स्ट्राटेजीमा लाग्नुभयो भने एटलिस्ट तपाईँहरू घाटा चाहिँ जानुहुन्न, त्यो चाहिँ हो।
सर तपाईँले गलत भन्दै हुनुहुन्छ है। तपाईँले एकदम गलत किन भन्दै हुनुहुन्छ भन्दाखेरि अर्काको स्ट्राटेजीमा लाग्ने नै होइन कि आफ्नै स्ट्राटेजी बनाएर लाग्ने हो क्या।
आफ्नो स्ट्राटेजी बनाए पनि हाम्रो नेपालको स्टक मार्केटमा तपाईँ फन्डा
सर छोडिदिनुहोस्, यस्तो स्टेरियो टाइप कुरा नगर्नुहोस् क्या, अलिकति क्रिएटिभ भएर सोच्नुहोस् सर। अर्काको स्ट्राटेजी चाहिँदैन क्या।
क्रिएटिभ तपाईँ कति भन्ने कुरा होइन।
तपाईँको स्ट्राटेजी सुन्नु न, तपाईँको स्ट्राटेजी तपाईँको लागि बेस्ट हो क्या, मेरो स्ट्राटेजी मेरो लागि बेस्ट हो क्या।
हो, होइन, त्यसमा मैले एग्री गरेँ। सर्टेन इन्डिकेटरहरू फलो गर्ने हो, सर्टेन कम्पनीको हाम्रो रिपोर्टहरू सबै फलो गर्ने हो। त्यो एट the same time तपाईँको आफ्नो स्ट्राटेजी त हो, तर एट the same time यो के भन्दाखेरि यो नि तपाईँले एक्लैले गर्न सक्ने काम होइन नि त होइन। एउटा चाहिँ नि तपाईँको चाहिँ नि 10 किलोको फल के अरे ढुङ्गा तपाईँ उचाल्न सक्नुहुन्छ, तर 100 केजीको फलाम उचाल्न ए ढुङ्गा फुटाउनलाई त अरू श्रम चाहिन्छ नि। त्यस्तो गरी स्टक मार्केट पनि यस्तो ठाउँ हो क्या, यस्तो ठाउँ हो कि तपाईँ एक्लै गर्दाखेरि चाहिँ नि तपाईँ पछाडि पर्नै हुन्छ क्या।
सर सुन्नु है, एउटा फिलोसफी, एउटा फिलोसफी सेयर गर्न चाहे,
तपाईँ सामूहिक रूपमा अगाडि बढ्नुपर्छ, किनभने यो पब्लिक कम्पनीहरू हो नि त यार।
फिलोसफी सुन्नु न, फिलोसफी एउटा सेयर गर्न चाहे। स्टक मार्केटको रेसिपी पनि हुँदैन, अनि यसमा ग्रुप पनि हुँदैन, यो सबै पर्सनल बिहेभियरहरू हो क्या, पर्सनल फाइनेन्सिङ हो क्या यो सबै।
यो सबै आदर्शका कुराहरू हुन्। हेर्नुहोस्, तपाईँ ग्रुप चाहिन्छ, money muscle, money work, money muscle will work here and at the same time, but you need to follow in like fundamental.
यहाँ ग्रुप हुँदैन कि, यहाँ personal person हुन्छ क्या sir.
तपाईँको फन्डामेन्टल कुराहरू के हो त होइन?
अब you need to होइन सर, I need to sir.
राम्रा कम्पनीहरू अघि भने नि, राम्रा कम्पनीहरूमा नि तपाईँ loss र
एउटा कुरा है sir, sir I want to correct you है तपाईँलाई। We need to होइन, I need to हुन्छ कि यहाँ। We need to, you need to होइन क्या, I need to हो क्या।
I always believe we need to because I have a group and I
Sorry, this is stock market है।
always believe in like on social work and like as
होइन, यो social work गर्ने ठाउँ होइन क्या सर, यो क्यापिटल मार्केट हो।
हामी सोसियल वर्क भन्दा पनि लाइक सोसियल वर्क के भन्दाखेरि सामूहिक रूपमा अगाडि बढ्ने र एउटाले गर्दाखेरि चाहिँ केही हुँदैन, एउटाले गर्दाखेरि एउटा ढुङ्गा उचालिन्छ भने 100वटाले उचाल्यो 100वटा ढुङ्गा उचालिन्छ भन्ने कुरामा बिलिभ गर्छु र त्यसमा हो।
सोसियल वर्क भनेर डिफ्रेन्ट प्लेटफर्म हो सर, त्यसमा म पनि छुट्टै काम गर्छु
तर आफ्नो स्ट्राटेजी आफ्नो त छँदैछ त्यो चाहिँ।
सर। यो स्टक मार्केट भनेको इन्डिभिजुअलिस्टिक हो क्या।
म त्यसमा इन्डिभिजुअलमा विश्वास गर्दिनँ। खैर केही छैन, तपाईँ र मेरो मिल्दै मिल्दैन, नमिले पनि एट the same time हामी एउटा इन्भेस्टर हो र चाहिँ नि एउटा यस पैसा कमाउने मान्छे हो।
र मैले चाहिँ त्यही भने पब्लिक कम्पनीहरू छन् होइन, त्यही पब्लिक कम्पनीमा तपाईँ हामीले इन्भेस्ट गर्ने हो। एट the same time हाम्रो कोही कोही बेला चाहिँ नि हाम्रो सिइओहरू आफ्नो मान्छे जालान्, उनीहरूबाट पनि केही जानकारी पाइएला के कसो आफ्नै ठाउँमा छ। तर एट the same time हामीले आफ्नो स्ट्राटेजी बनाउने हो र चाहिँ नि म एक्लै लड्छु, म एक्लै जान्छु भन्दाखेरि चाहिँ नि यो चाहिँ नि ठाउँमा पुगिन्छ जस्तो चाहिँ यसमा चाहिँ मलाई लाग्दैन। त्यही हो।
सो तपाईँलाई लागेन, तपाईँको तरिकाले गर्नुहोस्, तर अब त we need to भनेर अलिअलि भाषा हुँदैन क्या यहाँ, I need to हो क्या।
होइन, I need to तपाईँ आफ्नो स्ट्राटेजी तपाईँको आफ्नो ठाउँमा ठिक हुनु होला, तर यो पब्लिक कम्पनीहरू, यो ठुल्ठुला कम्पनीहरू छन्, यसमा चाहिँ नि अर्बौँको चलखेल हुन्छ। यसमा चाहिँ नि मैले चाहिँ नि 2-4 करोड चाहिँ नि लागेर आज तल माथि गरौँला भन्ने उसमा चाहिँ होला जस्तो मलाई लाग्दैन।
अनि तपाईँको अब तपाईँको कुरा आफ्नो ठाउँमा सही होला, तपाईँले पब्लिक कम्पनी भन्नुभयो, तर पब्लिक कम्पनीहरूको हामी प्रमोटर होइन क्या, सेकेन्डरी मार्केटमा स्पेकुलेटरहरू हो क्या। अब कोही कोही अब लङ टर्म इन्भेस्टर पनि छन्, अब प्रायः जस्तो हामी सबै स्पेकुलेटर हो क्या।
हो, त्यसै
यो एटलिस्ट यो क्लब हाउसमा आउने 90% पिपल स्पेकुलेटर हो क्या।
होइन, स्पेकुलेटरै हो। हामीले यो होला कि नहोला भन्ने कुरा हो, तर एट the same time हामीले एउटा ग्रुपिजम गरेर
तपाईँहरू आजै मात्रै भेट भएको हो र सरहरू? दुईजना आज मात्रै भेट भएको कि पहिलेदेखिको केही थियो?
केही छैन सर।
अनि केही पनि थिएन सर,
म तपाईँ
टर्म छैन नि
छन त, तर मलाई अलिकति चित्त बुझेन, त्यो भएर मात्र हो।
नयाँ मान्छे, नयाँ 2000, म त 2024बाट मार्केटमा लागेको, अलिअलि के कसो कमाउँ कि भनेर। हाम्रो प्रकाश सर, हाम्रो चाहिँ लक्ष्मी सर
होइन, मैले भन्नु चाहिँ त्यो होइन, तपाईँहरू दुईजना छ क्या, दुईजनाको चाहिँ अलिक टर्म नमिले भएर सोधेँ मैले एकचोटि। पहिला पहिला नि कतै पढ्थ्यो कि
ए होइन होइन सर, मलाई होइन डिफ्रेन्ट ओपिनियन मात्र हो सर, नथिङ पर्सनल है सर, ओपिनियनको मात्र कुरा हो।
त्यही। सही होइन। आफ्टर अल तपाईँ हामी त अब एउटा साझा फुलबारी हो नि त। तपाईँ हामी सबै हामीले 2-4 लाख 2-4 हजार हामी।
होइन? तपाईँहरू दुवैजनाले भन्नुभएको कुरा ठिक छ कि अब जस्तो उहाँ हाम्रो ट्रुसजीले भन्नुभएको कुरा नि एउटा के यही हिसाबले ठिक छ भन्दाखेरि आफ्नो एनालाइसिस गरेर कारोबार गर्दा नि ठिक हुन्छ भन्ने कुरा नि ठिक हो जान्दाखेरि होइन। अब उहाँ हाम्रो अर्को नेप्से गडजीले भन्नुभएको चाहिँ कसैलाई त त्यो क्षमता नहुन सक्छ नि, इन्भेस्टमेन्ट गर्ने इच्छा चाहिँ हुनसक्छ, तर उसको आफ्नो चाहिँ त्यो एनालाइटिकल पावर नहुन सक्छ, उसलाई सबै कुराहरू चाहिँ थाहा नहुन सक्छ, अलिकति जाने बुझेर अलिकति साथीभाइसँग सोधेर गर्दा पनि हुन्छ क्या। दुवै पक्षको कुरा त ठिकै छ।
अनि कैलाशपति सर सुन्नु न, जसलाई आउँदैन नि खासमा चाहिँ अहिले के हुनु पर्दो रहेछ भन्दाखेरि जस्तो इन्डियामा यो प्र्याक्टिस रहेछ कि जोसँग एनालाइटिकल पावर छैन, टाइम छैन, उसले चाहिँ इन्स्टिट्युसनलाई दिने रहेछ क्या सर, पर्सनली गर्ने होइन क्या।
तिनले पनि त त्यो भरियाकै काम गरिरहेछन्, तिनलाई दिएर के फाइदा छ भन्नु त? त्यो अर्कैको सिस्टम दिएर बसिरहेछन् तिनले।
अब भोलि सुधार हुँदै जान्छ नि सर। अब आज तपाईँले भनेको कुरा ठिक हो, आजको प्र्याक्टिसहरू राम्रो छैन, तर अपेरेन्टली चाहिँ फेरि पछि लङ टर्ममा हुने त्यही हो नि त सर इन्डियामा, किनभने हामीले इन्डियाबाट धेरै प्र्याक्टिसहरू लिने हो, इन्डियामा चाहिँ प्रायः त्यस्तो हुन्छ अरे क्या।
माथिको त्यो टाइटल चाहिँ हटाइदिनु न है शिव दाजु त्यो।
अस्ति एकजना मलाई पोलिसी मेकरको नजिकको दाइले भन्नुभयो क्या, मलाई क्वेसन गर्नुभयो क्या, उहाँ स्टक मार्केटमा हुनुहुन्न, उहाँ चाहिँ पोलिसी मेकरहरूको नजिकको मान्छे हुनुहुन्छ, उहाँहरू डेटा साइन्टिस्ट हो। उहाँले मलाई के फर्स्ट क्वेसन सोध्नुभयो भन्दाखेरि स्टक मार्केटको बारेमा, एउटा सफा टेम्पो चलाउने मान्छे, यो फेरि स्पेसलाइज नगर्नु है सर, यो जेनरल इन्फर्मेसन हो है, एउटा सफा टेम्पो चलाउने मान्छेले चाहिँ दिनभरि मोबाइल हेरेर ट्रेड गरेर बस्ने हो भनेर सोध्नुभयो क्या। बुझ्नुभयो तपाईँले क्वेसनको सारांश? अब न उहाँले भन्न खोज्नु भएको नजान्ने मान्छे, अब अलिकति एनालाइटिकल पावर नभएको मान्छेले त यहाँ आउने पनि होइन क्या।
इन्स्टिट्युसनमा लगाउनलाई त त्यो लेभलको छैन क्या। यहाँनिर यहाँ भरियाको काम गरिरहेको छन्, अब इन्स्टिट्युसनमा लिएर दिएर के फाइदा ल भन्नु त?
होइन सरले करेक्ट गर्नु,
अब हामीले करेक्ट गरेर हुँदैन, लगानी गर्नेले गरिदिँदैन। हेर्नुहोस्,
तपाईँको कुरा ठिक छ, त्यो रियलिस्टिकली चाहिँ अब अहिले अलिकति अप्ठ्यारै छ सर।
अरू अलिकति जाने बुझेको मान्छेसँग सोधेर अलिक राम्रो कम्पनी कसैले यसो चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ लजिकल कुराहरू गऱ्यो भने बरु सोधेर खोजेरै लगानी गरेर अलिक लङ टर्मलाई गर्दा फाइदा छ, त्यो टाउकेहरूलाई दिनुभन्दा चाहिँ होइन।
यस्तो सर अब फेरि जाने बुझेको मान्छे भन्नुभयो तपाईँले, फेरि पर्सनल रिलेसन भएको मान्छे त अब ट्रस्ट पनि होला सर, फेरि ऱ्यान्डमली तपाईँको जाने बुझेको मान्छेलाई गरेर के गर्ने सर, ट्रस्टको पनि कुरा हुन्छ, क्रेडिबिलिटीको कुरा हुन्छ।
होइन, एकजनालाई मात्रै ट्रस्ट गर्नुपर्छ भन्ने छैन, तपाईँको आफ्नो विचार होला, अर्कोको अर्को अर्को विचार होला। 10जनाले भन्दाखेरि एउटै स्टक कुनैमा आयो यो चाहिँ राम्रो छ बाबु तेरो लागि भन्यो भने त जानु मिलिगयो नि, त्यसमा त के आपत्ति।
बुझेँ बुझेँ सर, तपाईँको कुरा पनि ठिक हो सर, तर स्टिल आफ्नो आफ्नो अलिकति स्टडी पनि त चाहिन्छ नि त्यसमा।
स्टडी त चाहिन्छ, स्टडी भए त आफ्नै स्टडीले गर्दै ठिक छ नि। तपाईँको कसैको थोरै पुँजी हुन्छ, यसो दुई चारवटा कसैको कुरा सुन्दाखेरि राम्रो कम्पनी कोही पायो भने किनौँ भन्ने खालको मान्छेलाई सल्लाह दिँदै गर्दाखेरि अथवा सपोर्ट गर्दै गर्दा नि फरक चाहिँ पर्दैन है।
त्यो त पर्दैन सर, तर तैपनि त्यो पनि एकदम क्रेडिबल अनि एकदम ट्रस्ट वर्दी अनि सबैलाई चाहिँ तपाईँ के भन्छ सस्टेनेबल चिज होइन नि त सर।
उसले चाहिँ कतैबाट सपोर्ट लिँदै गर्दा नि फरक पर्दैन।
जस्तो मसँग कसैको रिलेसन हुन्छ अनि त्यो मान्छे भोलि अर्को ट्रेडमा अभाइलेबल नहोला के होला, कुन मुभमा होला, अब यो अप्ठ्यारो छ क्या सर, आफै इन्डिपेन्डेन्ट हुनुको विकल्पै छैन यहाँ।
उहाँले भन्नुभएको नि ठिकै हो कि एभरेस्ट ब्याङ्क जस्ता कम्पनीहरूमा कसैलाई पनि थाहा नै छैन भने एभरेस्ट जस्ता कम्पनीहरूमा जाँदै गर्दाखेरि अलिअलि डिभिडेन्ड पनि दिँदै गर्ने, भोलि क्यापिटल गेन पनि हुँदै गर्ने खालको कम्पनीहरूमा जान्दै नजान्ने मान्छेले लगानी गर्दा खासै फरक पनि पर्ला जस्तो पनि देखिँदैन कि। अझ तल गरे भए राम्रो हुन्थ्यो होइन, अब अझै तल गरे भने अझ राम्रो हुन्थ्यो होला होइन।
अब परेन सर, परेन। होइन, सरले भने ठिक हो, तर अलिकति
त्यही हो क्या, ज्ञान गुण भनेको अब लिँदाखेरि केही फरक नपर्ने चिज हो।
लङ टर्मरहरूलाई त परेन सर त्यो त। सुन्नु न, लङ टर्मरहरूलाई त एकदमै राम्रो हो, अब हाम्रो प्रकाश सर जस्तो मान्छेको कुरा सुन्ने, तर स्पेकुलेटरको लागि हामी बेट खेल्नेहरूलाई त हुँदैन सर।
स्पेकुलेटरहरूले त आफैले जानिहाल्छ नि, उनीहरूले स्पेकुलेटिभ गर्ने मान्छेहरूले त आफैलाई थाहा भइहाल्छ नि त्यो कुराहरू। त्यत्तिकै अर्काको भरमा लगाएर स्पेकुलेटिभ त कसले गर्छ र, त्यस्तो त के हुन्छ र।
गर्छ सर, गर्छन् गर्छन्, मैले देखेको छु सर, भेटेको छु।
ल अरू कन्टिन्यू गर्नुहोस्, अब अरू कन्टिन्यू गर्नु। मैले बिचमा अलिकति रोकिदिएको चाहिँ खासमा चाहिँ केही टर्मसम्म नमिले पहिल्यैदेखिको केही थियो कि भनेर।
ए होइन होइन, nothing personal sir, nothing personal, यो ओपिनियनको मात्र डिफ्रेन्स हो।
ए ओके ओके, नो प्रब्लम।
होइन, मेरो चाहिँ त्यो अघिको एनालाइसिस चाहिँ त्यही हो सर। अब यो चाहिँ रिचुअल जस्तो भयो कि असार मसान्त भन्ने अनि पुस मसान्त भन्ने, अब यो त क्यालेन्डरै बना हुन्छ जस्तो भइसक्यो क्या नेप्सेमा।
होइन यस्तो छ नि, अब यो हाम्रो के छ भने अब यो राष्ट्र ब्याङ्कले चाहिँ अलिकति प्रत्यक्ष रूपमा चाहिँ पैसा रोकिदियो भने मार्केटलाई असर गर्ने, ब्रोकरहरूले पैसा नदिने, तपाईँको चाहिँ ब्रोकरहरूले मार्जिन नदिने, यो खालको चाहिँ प्रवृत्ति छ नि त। त्यो भएर अलिकति राष्ट्र ब्याङ्कसँग अथवा चाहिँ ब्याङ्कसँग जहिल्यै डाइरेक्टली लिङ्क भयो होइन, गभर्मेन्टसँग जहिल्यै डाइरेक्टली लिङ्क भयो क्या हाम्रो मार्केट चाहिँ।
हो, तर सुन्नु न सर, तर हुन्छ नि एभ्री इयर तपाईँले बुझ्नु भएन, रिचुअल जस्तो भयो क्या, एभ्री इयर चाहिँ त्यही सेम क्यालेन्डर टाइमहरूमा चाहिँ त्यस्तो हुने क्या फेरि रिपिटेडली के।
धेरै मान्छे यही सेयर बजार नैलाई नै मुख्य सोर्स बनाएर बसिरहेछन् कि आफ्नो लोन धन जता जे जे गरे पनि सबै यसैलाई पनि पेसा बनाएर कति मान्छे बसिरहेछन् क्या। त्यही भएर नि अलिकति यो बेलामा प्रेसर आउँछ कि अरू मुख्य सोर्स नभएर यो मात्रै सोर्स छ कि कतिको।
बुझेँ सर, सही हो, त्यो त हो। यसपालि अब खै अब फेरि।